दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन बीचको द्वन्द्व चरम चुलीमा पुगेको छ। हिजो केपी ओलीले एउटा स्ट्याटस राख्नुभयो, लामो समयदेखि मैले फेसबुकमा आफ्नो कुरा राख्न पाएको थिएन, आफ्नो श्रीमती र आफू कतै घुम्न गएको त्यो फोटो सहित आफ्नो कुरा राख्नुभयो। त्यसमा कमेन्ट गर्नुभयो मेयर बालेनले, केपी बा गुड नाइट, अरू केही छैन। केपी ओलीले शुभरात्रि भनेर लेख्नुभएको थियो र बालेनले गुड नाइट केपी बा। केपी बाको नामबाट बालेनले गरेको गुड नाइट सम्बोधनले यति कमेन्ट पायो, यति कमेन्ट पायो कि केपी ओलीको स्ट्याटसलाई पनि उछिन्यो। केपी ओलीको स्ट्याटसले त्यति कमेन्ट पाएको छैन जसको दुई गुणाभन्दा बढी बालेनको कमेन्टले पायो, केपी बा गुड नाइट। सामाजिक सञ्जालमा केपी ओली रमाउन थाल्नुभएको छ, तर सामाजिक सञ्जालमै केपी ओली दण्डित पनि भइरहनु भएको छ। उहाँलाई सम्मानजनक कमेन्ट छैन। उहाँका कार्यकर्ता पङ्क्तिबाट आएको हुनसक्छ केही फाट्टफुट्ट, अन्यथा केपी ओलीलाई जेलमै हाल्नुपर्छ, केपी ओलीलाई दण्ड दिनुपर्छ, हरेक किसिमका नकारात्मक भाव सङ्केत हुने खालका शब्दहरू केपी ओलीको सवालमा लेखिएका छन्। यसले पनि सामाजिक सञ्जाल केपी ओलीको पक्षमा छैन। केपी ओलीका कामबाट सामाजिक सञ्जाल सहमत छैन। केपी ओलीका कामबाट पूर्ण रूपमा आक्रोशित छ सामाजिक सञ्जाल भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। तर नेताहरूले बुझ्नुपर्ने सामाजिक सञ्जाल भनेको जनअदालत हो। जनअदालत को प्रति बढी आकर्षित छ, कसलाई न्यायिक मानिरहेको छ, कसलाई दण्डनीय पात्र ठानिरहेको छ, सामाजिक सञ्जाल हेर्ने हो भने स्पष्ट रूपमा बुझ्न सकिन्छ। सामाजिक सञ्जालमा आउने कमेन्टहरू जनताका हुन्, जनताहरूले न्याय दिन्छन्। अहिले जो देखा परिरहेको छ सामाजिक सञ्जालमा नेताहरू विरुद्ध आक्रोश व्यक्त भइरहने जो गतिविधि छ, यसले जनता नेताहरूप्रति आक्रोशित छन्। सचेत बन, काम राम्रो गरेनौ, तिमीहरूले उल्टो काम गर्यौ, जनतालाई दिएको आश्वासन विपरीत काम गर्यौ, यो जनताको बुझाइ छ। जनताको बुझाइ जनअदालतको बुझाइ हो। न्यायिक अदालत जो राज्य संरचनाको रूपमा खडा गरिएको हुन्छ, राज्यले गरेको हुन्छ, त्यसले कानुनका दफाहरू पल्टाएर, संविधानका धाराहरू पल्टाएर दण्डित गर्नुपर्ने पात्रलाई दण्डित गर्ने र दण्डित गर्न नपर्ने पात्रलाई दण्डित नगर्ने भनेर निर्देशित भएका हुन्छन्। तर त्यस विपरीत दण्डित गर्नुपर्नेलाई पुरस्कृत गर्ने, दण्डित नगर्नुपर्नेलाई दण्डित गर्ने प्रक्रियाबाट अहिलेका राज्यका अदालत, राज्यका न्यायिक निकायहरू अगाडि बढिरहेको दृष्टान्त हामीले देखिरहन सक्छौँ। यसको विरुद्ध छ जनअदालत। जनअदालतले तत्काल कारबाहीको डन्डा वर्षाउन खोज्छ। जनअदालतले बालेनको डोजरको स्वागत गर्छ। बालेनको डोजरलाई आऊ भत्काऊ, अवैध संरचनाहरू भत्काउनै पर्छ, आऊ फुटपाथीहरूलाई हिँड्न देऊ, फराकिलो गराऊ। यो चाहे रविको हकमा सोचौँ, चाहे बालेनको हकमा सोचौँ, दुवैको हकमा सामाजिक सञ्जाल त्यत्तिकै न्यायिक ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ। पुराना राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ, तपाईहरूले राज्यको अदालतलाई प्रयोग गरेर जतिसुकै नयाँ उदायका राजनीतिक व्यक्तित्वहरूलाई, राजनीतिक शक्तिहरूलाई जतिसुकै निषेध गर्न खोज्नुहोस्, जतिसुकै दण्डित गर्न खोज्नुहोस्, तपाईहरूको दण्डलाई जनअदालतले अस्वीकार गरिरहेको छ। यो निकै गम्भीर विषय हो। यो गम्भीरतातर्फ ध्यान पुर्याउन जरुरी छ। सामाजिक सञ्जाललाई दुत्कार्ने, सामाजिक सञ्जाललाई गाली गर्ने, तर आफ्नो कार्यकर्ता पङ्क्ति के हो, समाज हो कि होइन? सामाजिक सञ्जालमा आफ्ना कमेन्टहरू राख्ने व्यक्तिहरू देशका नागरिक होइनन् ती। जसरी पार्टीका कार्यकर्ताहरू नागरिक हुन्, जसरी पार्टीका कार्यकर्ताहरू जनता हुन्, त्यसै गरी सामाजिक सञ्जालमा टिप्पणी लेख्ने, सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने, सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्ने ती व्यक्तिहरू पनि नागरिक हुन्, ती व्यक्तिहरू पनि जनता हुन्। यो बुझ्न जरुरी छ राजनीतिक दलका नेताहरूले। जबसम्म राजनीतिक दलका नेताहरूले यो वास्तविकतालाई बुझ्न सक्नुहुन्न तबसम्म जनता नेताहरूप्रति आक्रोशित बनेरै अगाडि बढ्छ। जनताको चाहना के छ? अहिले देशभरिका पालिकाहरूबाट राजधानी काठमाडौँमा जनप्रतिनिधिहरूको लर्को लागेको छ, जुलुस आइपुगेको छ, अर्थ मन्त्रालय घेराबन्दी हुँदैछ, देश आर्थिक रूपमा टाट पल्टिएको छ। विदेशी शक्तिहरूलाई कर्जा तिर्नको लागि जनताबाट कर उठाउनु पर्ने नीति राज्यले अवलम्बन गर्दैछ। यो राज्यको नीतिका विरुद्धमा सामाजिक सञ्जाल तातिरहेको छ, सामाजिक सञ्जाल आक्रोशित बनिरहेको छ। रोजगारी देऊ, कृषि उत्पादन बढाऊ, लुटेराहरूको साम्राज्य अन्त्य गर, लुटेराहरूको लुट खसोटबाट जनतालाई मुक्त गर, जनतालाई न्याय देऊ। सामाजिक सञ्जालले अरू के मागिरहेको छ र? केही मागेको छैन। जनताका छोराछोरीहरूलाई शिक्षा देऊ, जनताका छोराछोरीहरूलाई निशुल्क उपचारको व्यवस्था गर। यो बाहेक जनताले अरू के मागेको छ? सामाजिक सञ्जालले योभन्दा अरू केही मागेको राजनीतिक दलका नेताहरूले देखिरहेको हो र? अहिले बालेन र केपी ओलीको बीचमा चलिरहेको द्वन्द्व, जुन द्वन्द्वको सवालमा बालेनले आफूलाई आक्रामक शैलीमा प्रस्तुत गरे। बालेनले जिम्मेवारी पाएको काठमाडौँ महानगरलाई सुन्दर बनाउने, काठमाडौँ महानगरलाई सजाउने, काठमाडौँ महानगरलाई फोहोर र दुर्गन्धबाट सफा सुग्घर बनाउने, काठमाडौँ महानगरवासीहरूलाई पिउने पानीको व्यवस्था गर्ने, यी जिम्मेवारीहरू वहन गर्दै गर्ने क्रममा काठमाडौँ नेपालको मुटु हो। काठमाडौँको पनि मुटु न्यु रोड हो, असन हो, इन्द्रचोक हो। त्यो क्षेत्रलाई व्यवस्थित गर्छु, त्यो क्षेत्रलाई सुन्दर बनाउँछु, त्यो क्षेत्रलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउँछु भनेर मेयरको हैसियतबाट उनले केही योजनाहरू बनाइरहँदा त्यहाँ अवरोध गर्नुपर्ने, अराजक शैलीबाट त्यो पनि शक्ति प्रदर्शन गरे जसरी राज्यले महानगरपालिकाको विरुद्धमा शक्ति प्रदर्शन गर्नुपर्ने कुनै आवश्यकता हो? त्यो आवश्यकताको नेतृत्व कसले गर्यो? नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्नुभयो। त्यही नेकपा एमालेका अध्यक्ष केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा कुख्याति कमाउनु भएको छ। त्यही केपी ओलीले महाकाली सन्धिमा कुख्याति कमाउनु भएको छ। भारत सरकारले आफ्नो नयाँ निर्माण गरेको संसद भवनमा अखण्ड भारत भनेर नेपालको तमाम भूभागहरू पनि समेटेर त्यो अखण्ड भारतमा गाभेको रूपमा देखायो। त्यसको प्रतिवाद कसले गर्यो? कुन राजनीतिक दलको पुरानो नेताले गर्यो अथवा कुन राजनीतिक दलको नयाँ नेताले गर्यो? कसैले गर्न सकेन। त त्यसको प्रतिवाद मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखेर देखाइदिए। त्यसको प्रतिवादले देशव्यापी रूपमा नेपाली जनतामा के हो ग्रेटर नेपाल भन्ने सन्देश दियो। ग्रेटर नेपाल बुझेकाले बुझेका होलान्, तर नबुझेकाहरूलाई कुन चराको नाम हो ग्रेटर नेपाल पनि छ नि। तर मेयर बालेन शाहले जब आफ्नो कार्यकक्षमा ग्रेटर नेपाललाई सजाएर राखे, त्यो ग्रेटर नेपालले देशव्यापी रूपमा सन्देश दियो। देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रियकरण गर्यो ग्रेटर नेपाललाई। त्यो ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्ने हिम्मत पुराना राजनीतिक दलका नेताहरूमा किन आउँदैन, किन विकसित हुँदैन? अनि मेयर बालेनलाई राजनीतिक दल छैन, योसँग कुनै शक्ति छैन, योसँग कुनै दर्शन छैन भनेर ललकार्न खोजेर मात्र हुन्छ र? उसँग भिजन छ, उसँग दृष्टिकोण छ, उसले केही गर्न खोजेको छ। त्यसले गर्न खोजेको काम के हो? त्यसलाई सहजीकरण गर्ने कि अवरोध गर्ने? काठमाडौँको नयाँ सडकको फुटपाथे पेटी अनुभव गर्नुहोस् पहिले। अहिले जो नेताहरूले यसलाई मेयर बालेनको अराजकता देखिरहनु भएको छ, तपाईँहरू त्यो फुटपाथमा गएर हिँड्नुहोस्। दोहोरो पैदल यात्रीहरू हिँड्न बन्ने अवस्थाको फुटपाथ छैन, त्यहाँ धक्कम धक्का पेलम पेल गरेर हिँड्नुपर्ने अवस्था छ। गाडी गुड्ने सडकको अवस्था के छ? पेटीको किनारमा गाडीका लाम लागेका हुन्छन्, दायाँ पनि गाडी रोकिएको हुन्छ, बायाँ पनि गाडी रोकिएको हुन्छ, बीचमा दुई लाइन मात्र गाडीहरू गुड्ने ठाउँ छोडिएको हुन्छ। हो, त्यही दायाँ र बायाँ जो गाडी रोकिने प्रचलन छ, त्यो परम्परा जो चल्दै आएको छ, गाडीमा सवार हुने महानुभावहरूले जो गाडी रोक्ने गर्नुहुन्छ, त्यही गाडी रोक्ने ठाउँमा पैदल यात्रीहरूलाई हिँड्न दिउँ। मेयर बालेनको योजना त यति हो। यो योजना कुनै अराजक योजना थियो, कुनै उद्दण्ड योजना थियो। पैदल यात्रीहरूको सङ्ख्या धेरै हुन्छ अथवा गाडी चलाउनेहरूको सङ्ख्या धेरै हुन्छ। न्यु रोडमा, न्यु रोडको गेटभित्र प्रवेश गरिसकेपछिको अवस्थालाई मात्र मध्यनजर गरौँ। मेयर बालेनले गर्न खोजेको काम ठिक हो कि बेठिक हो? जनताका बीचमा मतदान गरौँ, जनताले के दिन्छ राय? कसको निम्ति हो सडक, कसको निम्ति हो फुटपाथ? सडक गाडीमा सवार हुने व्यक्तिहरूको लागि हो, फुटपाथ पैदल यात्रा गर्ने व्यक्तिहरूको लागि हो। गाडीमा सवार व्यक्तिहरू पनि फुटपाथमा पैदल हिँड्नै पर्छ। त्यो ज्यादती थिएन, गर्नुपर्ने काम गरेको थियो। न्यु रोड क्षेत्रको सुधारको निम्ति अति आवश्यक थियो। परम्परागत रूपमा चल्दै आएको फुटपाथ जति बेला 1 करोडको सङ्ख्यामा नेपालमा जनसङ्ख्या थियो त्यो बेला बनेको फुटपाथ हो। अहिले 3 करोडको सङ्ख्यामा जनसङ्ख्या वृद्धि भएको छ। यो जनसङ्ख्या वृद्धि भएको कारणले जनसङ्ख्याकै अनुपातमा गाडीहरू पनि वृद्धि भएका होलान्, तर नयाँ सडकमा गाडी नल्याऊ, नयाँ सडकमा गाडी पार्क नगर, यो भन्नु केपी ओलीको लागि आपत्ति किन भयो? प्रचण्डको निम्ति आपत्ति किन भयो? शेरबहादुर देउवाको लागि आपत्ति किन भयो? यी तीनजना नेताहरू बसेर बालेनका विरुद्धमा षड्यन्त्र गर्न खोज्दाखेरि बालेनले एउटा झटारो हानिदिए। त्यो झटारोप्रति आम रूपमा नेपाली जनताको प्रतिक्रिया जो आइरहेको छ त्यसले सबै राजनीतिक दलका नेताहरूलाई सचेत बन्न खबरदारी गरिरहेको छ। के तपाईहरूको जेल जाने चाहना नै हो? बालेनले यही रूपमा खबरदारी पनि गरेका छन्। यो खबरदारीतर्फ पनि नेताहरूको ध्यान आकर्षण जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।